जस्तो भए पनि बुढो भनेको चाहिँ बुढो हो के, त्यो गरिब नै होस्, कुनै कारण परिस्थितिले गर्दा बुढो बिरामी भएर कुनै अपाङ्ग नै होस्, जस्तो भए पनि बुढो भनेको त बुढो हो के। बाउ आमा पछि निस्वार्थ रूपमा माया गर्ने भनेको सम्बन्ध भनेको नै बुढा र बुढीको मात्रै हो के। त्यसैले आफ्नो बुढोलाई पनि माया गर्नुहोस्, बुढोको पिर मर्कालाई पनि बुझ्नु। बुढो अफिसबाट आउँदा, कामबाट आउँदा अथवा कुनै ठाउँ गएर आउँदाखेरि सबभन्दा पहिला बुढोलाई कस्तो भयो आजको दिन, कस्तो छ हजुरलाई, ठिक छ, के खानुहुन्छ भनेर मिठो बोलीले बोल्ने। घर आइसकेपछि बुढोको के ह्याबिट छ त होइन, कसैले नुहाउने बानी छ भने बुढोलाई नुहाउनको लागि टावेलहरू रेडी गरिदिने। अब कसैले आउने बित्तिकै तातो पानी खाने बानी हुन्छ, कसैले मोबाइल हेर्ने बानी हुन्छ। आएर बसेपछि के लिनुहुन्छ तपाईँ, कफी, तातो पानी भनेर बुढोलाई चाहिँ अलि नम्र भएर कुरा गर्यो भने बुढोको मन पनि खुसी हुन्छ के। किनकि दिनभरि हाम्रै लागि, छोराछोरीको लागि नै दुःख गरेर आएको हुन्छ नि त। कहिले अफिसमा कुनै कारणले मनमुटाव भएर आएको हुन्छ, कहिले साथीभाइसँग भनेको जस्तो हुँदैन, झगडा भएर आइरहेको होला, दिमाग पुरा त्यो ह्याङ भइरहेको हुन्छ नि त। त्यस्तो बेलामा त्यस्तो भएर आउँदाखेरि हामी घरको बुढी, बुढोको मर्का पिर्का बुझ्ने बुढीले नै नराम्रो बोली गर्यो भने अहिलेसम्म कहाँ गएको थियो, फोन पनि उठाउँदैन, कोसँग हिँडेको थियो, कोसँग डुलेको थियो, के के भन्न थाल्यो भने त झन् कन्चेर तातिन्छ नि त। त्यसैले हामी छोरी मान्छे भइसकेपछि हामी भनेको घरको लक्ष्मी हो, सरस्वतीको स्वरूप हो नि त हामी छोरी मान्छे भनेको त। केटा मान्छे भनेको त अब जहाँसुकै जाओस्, जोसँग बोलोस्, हाई हालो गर्दा केही फरक पर्दैन कि। कसैसँग बोल्दा, कसैसँग हाई हालो गर्दा, ठट्टा गर्दा, हात मिलाउँदा त्यो खिने होइन नि त। त्यही भएर आफ्नो बुढो त आफ्नै हो नि त, जोसँग बोले नि, जोसँग हिँडे नि, जे गरे पनि आउने त घरमै हो नि त। हाम्रै लागि, हाम्रै खुसीको लागि, हाम्रै सुख दुःखको लागि पनि त उनीहरू कति सङ्घर्ष गरिरहेको हुन्छ। कसरी पैसा कमाऊ, कसरी के गरौँ, आज छोराछोरीले यो माग गरेको छ, त्यो माग कसरी पुरा गरौँ होइन। अब मेरो बुढीलाई अरूको बुढीभन्दा राम्री बनाउनु पाए नि हुन्थ्यो, यति धेरै सुन लगाइदिनु पाए पनि हुन्थ्यो, यस्तो गरिदिनु पाए पनि हुन्थ्यो, उस्तो गरिदिनु पाए नि हुन्थ्यो भनेर एउटा बुढोको पनि इच्छा चाहना हुन्छ के। किनकि सबैले भनेको जस्तो, सोचेको जस्तो हुँदैन नि त। त्यही भएर आफ्नो बुढोलाई जहिले पनि कदर चाहिँ गर्नुपर्छ ल। किनकि बुढोलाई खुसी पार्ने, रिस उठाउने, माया गर्ने नगर्ने, बुढो घर चाँडै टाइममा आउने नआउने सबै हाम्रो हातको कुरा पनि हो के। किनकि ऊ जोसँग हिँडे पनि, जोसँग बोले नि, जे गरे पनि हामी घरको बुढीले मिठो बोल्यो, राम्रो बोली वचन गर्यो भने बुढो आउने त घरकै बुढीको निरै त हो नि। किनकि हामीसँग त डकुमेन्ट छ नि त, सर्टिफिकेट छ नि त। त्यही भएर बुढोलाई धेरै गाली पनि नगर्नु, किचकिच पनि नगर्नुहोस् के। बुढोको माया के हो, महत्त्व के हो भन्ने कुरा त जब बुढो हामीबाट टाढा हुन्छ होइन, तब थाहा हुन्छ के। त्यसैले आफ्नो बुढोलाई माया गर्नुहोस्, कदर गर्नुहोस्, मिठो बोली बोल्नुहोस् अनि बुढोको सुख दुःखमा पनि साथ दिनुहोस्। पैसा कमाएर दियो भने मेरो बुढो भन्ने, माया गर्ने, पैसा दिएन भने त मरिजा मुर्दार, यस्तो कोसँग गएको, के गरेको भन्ने, त्यस्तो चाहिँ कहिल्यै नगर्नुहोस् ल। जस्तै भए पनि आफ्नो बुढो भनेको आफ्नै हुन्छ। अनि बुढोले पनि जोसँग हिँडे नि, डुले नि, जे गरे पनि यदि राम्रो बुढो छ भने उसले जे गरे पनि आफ्नै घर फ्यामिलीलाई चाहिँ मिस चाहिँ गरिरहेको हुन्छ कि। घरको बुढी भनेको त घरकै बुढी हो नि त। त्यसैले आफ्नो बुढोको कदर गर्नुहोस्, मिठो बोली बोल्नुहोस् होइन, माया दिनुहोस्, खुसी आफूलाई पनि हुन्छ, बुढो पनि हुन्छ।